Day 3 without Tutu. Missing you बच्चा। हाई एभ्री वान, आज भेटघाटका लागि निक्लेको छु म। अफिसियल कामहरू सकेर जाँदैछु फ्यामिली मेम्बरसँग भेटघाट हुन। आज म तपाईँहरूलाई फ्यामिली मेम्बरसँग भेट गराउँछु नै, सँगसँगै यस्तो मोटिभेसनल चिजहरू पनि बताउँछु। यसो हेर्दै जाँदा तपाईँहरूलाई पनि लाग्यो यहाँ काम हुँदैछ भनेर। अफकोर्स अचार बनाउने काम हुँदैछ, घरको लागि होइन, यो बिजनेस हो। मलाई तपाईँहरू समक्ष अहिले सुनाउँदै गर्दा पनि यति प्राउड फिल भएको छ। पहाडबाट तराई झरिसकेपछि बनेको मेरो नयाँ माइत आज बिजनेस हाउस बन्यो। मेरो जेठानी दिदीको मम्मीले नयाँ बिजनेस स्टार्ट गर्नुभएको छ, अचारको बिजनेस। हामी दिदीबहिनीको जहिले पनि डिग्रीसँगै पढ्दाखेरि पनि यति कुराकानीहरू हुन्थ्यो, के गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भनेर। अनि अहिले यसरी आफ्नै घरमा बिजनेस मम्मीलाई साथ दिएको दिदीले देख्दा यति प्राउड फिल भएको छ नि, मैले आफैले प्रोग्रेस गरेँ जस्तो फिल भयो।
के
मेरो बिहे भइसकेपछि दिदी नै हुनुहुन्थ्यो मेरो एउटा यस्तो साथी जो चाहिँ मसँग सँगै कलेज जानुहुन्थ्यो, सँगै पढ्थ्यौँ, सँगै खान्थ्यौँ।
होइन।
अनि एक्जामको बेलामा अफकोर्स मम्मी हुनुहुन्थ्यो जसले मलाई पकाएर खुवाउनुहुन्थ्यो दिदीसित सँगसँगै। मलाई कहिल्यै पनि बाहिर बसे जस्तो फिलै हुन दिनु भएन कि। त्यसैले मलाई यति माया लाग्छ मम्मीको, दिदीको। मलाई कहिले जेठानी भन्ने फिल पनि आएन र जेठानी दिदीको मम्मी हो, मेरो आफ्नो माइत होइन भन्ने फिल पनि आएन कि। आफ्नै माइत पहाडमै भयो जस्तो फिल हुन्छ। सो जानकारी मैले बिजनेस खोल्नुभयो भन्ने फोटो भिडियो अफकोर्स हाम्रो मेसेन्जरमा कुराकानी भइरहेको थियो।
सो
मैले सबै पाएको थिएँ, कतिखेर जाम्ला चाहिँ भएको थियो। मेरो बुवाले छोरी अचार लिएर आउनु है आउँदाखेरि भनेर भन्नुभएको थियो।
सो
आज भेटघाट प्लस सबै देख्छु भनेर आएको, संजोगवश अमलाको अर्ग्यानिक अचार मेरो आँखै अगाडि बनेर रेडी भयो गाइस। सो म चाहिँ पहाड जाँदा लिएर पनि जानेवाला छु। अझै मलाई खुसी के चिजले लाग्यो भन्दा हरेक अचारमा राख्ने चिजहरू सबै पहाडबाट मगाउनु भएको छ, किनभने हाम्रो कनेक्सन नै पहाडतिरबाट। डल्ले खुर्सानीहरू भयो, मसला आइटमहरू भयो, फुराउने कुराहरू भयो, पहाडबाट आउँछ।
छ।
आफ्नै खेतमा उब्जिएको तोरी मिलमा पेलाएर अर्ग्यानिक विदाउट केमिकलवाला तोरीको तेलमा सबै अचार रेडी हुन्छ।
छ।
गफ गर्दै हाँस्दै इन्जोय गर्दै यति खाएँ नि मैले अमलाको अचार, यति मिठो छ नि।
आफ्नै भान्सा खाने जस्तो तरिकासित अचार बनाइएको छ। केमिकलहरू राखेर, धेरै मसलाहरू रातो हुने कलर राखेर राम्ररी देखिने गरी, राम्रो देखिने गरी सबैले बनाउनु भएको छ। आफ्नो आफ्नो डिजाइन हुन्छ बनाउनेमा। हामीले अर्ग्यानिक गराएर स्वास्थ्यलाई पनि केही नराम्रो असर नपरोस् भन्ने हिसाबले अब हजुरहरू ग्राहकहरूले मन पराएर गरेर हाम्रो कम्पनी माथि बढाइदिनु होला भन्ने आशा छ।
सो गाइज, नडराइकन ढुक्कसँग यदि पेटलाई सफा राख्न चाहनुहुन्छ भने तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ। यसलाई अर्डरका लागि प्लिज कमेन्ट गर्नुहोला, बाँकी भ्लगमा हेर्नुहोला। खुब रमाइलो भएको छ भ्लगमा। Thanks for watching, bye.